The Backstage with Sandip Chhetri, a podcast show supported by Hextatech, connecting the world with technology. Caliber Shoes, made in Nepal, unleash your caliber. Hamro Patro, यसमा छ सबै। Bistro, the vision of Nepal. Eco Banner Nepal, विश्वासिलो फ्यापको एक मात्र नाम। How Funny Production, साझा कथा, साझा विचार, साझा समाचार। All three Media Hub, it's all about that angle.
हामीले गफ पनि गर्नु पाएको छैन। अरे हिजो म के भन्छ चितवनबाट फ्लाइट 1-1.5 घन्टा ढिलो भयो, सिधै आएर एउटा न्यु रोडमा मिटिङ थियो, त्यो सकाएर टोखा पुगेँ। टोखामा यहाँ गएर बसिरहेको छन् मलाई 4 बजे बिहानसम्म रगडेँ। अनि रगेपछि 4 बजे आएर यहाँ सुतेको। अब फेरि दिमागमा के छ भने अनि तिमी 6 बजे जान्छौ त भन्छ बुढी, जानै पऱ्यो नि। अनि फेरि गरेको। अनि अब मलाई कहीँबाट मेरो मोबाइल उठेन भने त यिनीहरू अल्पत्र बस्दैन, फेरि को त्यहाँ पुग्छ टाइम भनेर आमा भाइको नम्बर दिएपछि योसँग चाहिँ मेरो अस्ति एउटा कुर्सी त्यहाँ बस्नु, यहीँ बस्नु न एकछिन। अनि त्यसपछि ऊ चाहिँ अहिले मैले जाने अनुसार अझ म त्यही भएर बाँकी कुरा तिमीलाई त्यहीँ सोध्दै जान्छु भन्ने पनि हो। जस्तो ऊ चाहिँ अहिले ब्याक त्यो पोएट आइडलमा चाहिँ ब्याक भोकलिस्टको रूपमा काम गर्छ होइन, त्यही हो। तिमीले आफ्नो इन्ट्रोडक्सन दियौ सबैलाई,
छैन।
यसलाई के भनेर लेख्ने त अब यसको बारेमा डिस्क्रिप्सन अलिकति चाहिँ लेखिदिनुहोस् है। स्मारिका स्मारिका थाइल्यान्ड जान लागेको भएर पनि हो, बिहान बिहान खिचेको।
स्मारिका।
तिमी कहाँ बस्छौ?
म लोकन्थली।
लोकन्थलीबाट चाहिँ यहाँ आएको। लोकन्थली के ड्राइभ आइयो आफै चलाउनु
म पठाउमा आएँ आज।
हो?
अलिक छिटो उठायो भए चाहिँ मेरो बसमा आउँथ्यो होला। बिहान आनन्द नि हुन्छ नि त।
नाइस। पब्लिक बसमा? अनि तिम्रो आफ्नो चाहिँ त्यो you don't drive, you don't, okay why
आउँदैन।
आउँदैन कि नसिकेको?
होइन, यस्तो भयो अब मैले अस्ति एकछिन सोचेँ क्या, मलाई किन आउँदैन भनेर सोचेँ होइन। अब जस्तै मेरो कजन्सहरूमा हामी एउटै एउटै उमेरको कजन्सहरूको चाहिँ अब मेरो दिदी हुनुहुन्छ, हामी 3.5 वर्ष 4 वर्षको मात्रै फरक होइन। मेरै उमेरको कजनहरूको सिब्लिङ्स चाहिँ 8 वर्ष 9 वर्षको ग्याप छ क्या। सो म सानो हुँदाखेरि खेल्न पाउँदा दिदी थियो, उनीहरूको खेल्ने कोही थिएन, त्यही भएर साइकल किनिदिनु भयो, साइकल सिक्यो। मैले कहिले सिकिनँ, दिदीले पनि कहिले सिकेन। सो मलाई साइकल पनि अहिले पनि चलाउन आउँदैन। सो साइकल नआएपछि स्कुटर आउँदैन, स्कुटर नआएपछि बाइक आउँदैन, what ever अरू केही पनि आउँदैन।
यो गजबको एनालाइसिस हो। लाइक हुन्छ नि, दिदीहरूले चाहिँ खेल्ने चिज केही नपाएपछि साइकल सिके, अनि तिमीले चाहिँ
खेल्ने चिज पाएँ, दिदी पाएँ,
दिदीहरू पाए होइन खेल्ने, तिमीले साइकल सिक्नु परेन।
परेन।
यो भेरी डिप यार, यो एङ्गलले कहिले पनि सोचेको थिएन मैले है। मतलब कोही बच्चाले केही सिक्दैन भनेपछि यस्तो रिजन पनि हुनसक्छ। नाइस।
फेरि मम्मीले किनिदिनु पनि भएको थियो, 4 पाङ्ग्रे साइकल किनिदिनु भएको थियो।
के
ल सबले चलायो, तिमीहरूलाई त आउँदैन भनेर किनिदिनु पनि भएको थियो।
त्यही पनि
अनि चलाएको नि हो। तर के भने एक दिन एक्कासी बिहान उठ्दा मम्मीले त्यो साइडको त्यो बाँकी दुइटा हुन्छ नि एक्कासी भाँचिदिनु भयो क्या, होइन अब दुई पाङ्ग्रे चलाऊ भनेर एक्कासी भेरी फोर्सफुल।
किन चाहिँ?
अनि त्यसपछि अब त्यो एक्कासी फोर्सफुल भएपछि त मेरो कथाले माग्दै नमागिकन एक्कासी दुई पाङ्ग्रे साइकल त चल्दैन नि त।
पहिला सुरु 4 पाङ्ग्रे, त्यसपछि 2 पाङ्ग्रेसम्म गएको भए अलिकति स्पेस दिएको भए त राम्रै हुन्थ्यो होइन। सो मम्मीले चाहिँ 81 लाइक अब भयो, धेरै भयो अब होइन। सो भनेपछि त यार तिमी मतलब हुन्छ नि अब साइकल त 4 पाङ्ग्रेबाट 2 पाङ्ग्रे गर भनेर भन्दाखेरि नमान्ने मान्छे, might be your singing is also your choice.
होइन अब
लाइक हुन्छ नि अब त अरू कसैले भनेको त तिम्रो दिमागले त्यसलाई स्वीकार गर्दो रहन्छ नि त, unless that comes to your story होइन। ओके, Smarika Phuyal,
हजुर sir,
why you call me sir?
Instinct instinct त्यही
Instant instinct.
ओके, दाई पनि त भन्न सक्थ्यो नि होइन? सर सर भन्दाखेरि चाहिँ मलाई, म चाहिँ इन्सपेक्टर, तिमी चाहिँ पिउसो जस्तो लाग्ने वा असै सर सर मेसेजमा पनि सरै लेख्दैछ होइन। I still remember हामी जब पोइट आइडलमा थियौँ एन्ड सबैजना फोटो खिचौँ भनेर आएको थियो, अनि लास्टमा जब तिमी आएको थियौ अनि यसो गरेर आएर फोटो खिचेको थियो, I said like she is involved लागिरहेको थियो। सो दर्शकवृन्द, आज चाहिँ हामीसँग स्मारिका फुयाल हुनुहुन्छ and she is a fantastic singer. I say उहाँको र मेरो भेट चाहिँ पोइट आइडलमा भएको थियो, जहाँ चाहिँ उहाँ ब्याक भोकल गर्दै हुनुहुन्छ। Is it त्यो टर्मिनोलोजी ठिक हो, ब्याक भोकल भने हो?
हो, ब्याकग्राउन्ड म्युजिसियन।
या background musician or back vocal होइन। सो स्मारिका, जस्तो मैले तिमीलाई पोइट आइडलमा देखेँ नि त, and I noticed you as a singer. मलाई भित्रबाट मैले भने नि त्यो होल सेसनमै एकदमै एकदम इन्भल्भ भएर बसेको जस्तो लाग्यो। सो तर मलाई एउटा कुरा सोध्न मन लाग्यो, एकदम इम्प्रम्प्टु, यो कुरा अलिकति भूमिका बाँधेर पछि गराए भए पनि हुन्थ्यो होइन, तर मलाई के सोध्न मन लाग्यो भने you wanna call yourself a singer or always want to be recognized as a singer होइन? हुन्छ नि सिङ्गरहरू भनेर चाहिँ लिड हुन्छ क्या, जस्तो they face the audience अनि they will be the face of band if they are performing for the band. ब्यान्डको लागि पर्फर्म गर्दाखेरि पनि अनुहार चिनिने अनुहार चाहिँ त्यहाँ हुन्छ। तर तिमी चाहिँ अरू कोही पात्रहरू चिनिरहेको थियौ, जस्तो पोइट आइडलमा चाहिँ अरूले कविता वाचन गरिरहेको थिए र तपाईँ चाहिँ त्यो कवितालाई सुहाउँदो किसिमको ब्याक भोकल गरिरहनु भएको थियो होइन? कहिलेकाहीँ चाहिँ म पनि त्यो चिनिराखिएका पात्रहरू जस्तै एकैचोटि झ्याट्ट चिन्यो जस्तो लाग्दैन त्यही प्लेटफर्ममा भइराख्दाखेरि?
एकदम अनेस्टली एकदम एकदम रेस्पेक्टफुली भन्दाखेरि चाहिँ मलाई अलरेडी त्यो जति रेकग्निसन पाइसक्यो मलाई त्यही धेरै भइसक्यो।
This is not being modest भएर भने
होइन, यो जेन्युन हो होइन भन्नाले अब फेरि घरिघरि चाहिँ अब ठिक हो राम्रो हो जस्तो नै हुन्छ, घरिघरि ठिक हो यस्तै हो जस्तो नै हुन्छ, तर मोस्टली चाहिँ अब like my God please जस्तो हुन्छ मलाई चाहिँ। अब त्यो त एउटा यो त this was just an expression, but like मलाई शब्दमा भन्न अलि आएन, बट लाइक त्यो मलाई अलिक अप्ठ्यारो लाग्छ, तर it's all right, ठिक छ।
तर
फर्स्टमा म थिएटरमा काम गर्थेँ नि त, अनि थिएटरमा चाहिँ
थिएटरमा के गर्थ्यौ?
थिएटरमा लाइभ म्युजिक, अनि एउटा एकदम कम्फोर्टेबल कुरा थिएटरको के हो भने हामी अँध्यारोमा बस्न पाउँछौँ, अँध्यारोमा बसेर ढुक्क नाटक पनि हेर्न पाउँछ, अडियन्स पनि आनन्द, एकदम भेरी कम्फर्टेबल क्या लाइक होइन।
ओके।
तर अब पोएट आइडलमा चाहिँ ठ्याक्कै बत्ती पनि बलेको छ, एन्ड then अब गाउँदा ओर्दा मुखसुख बिग्रिरहेछ भने पनि अब there is no control, I can't do anything about it होइन। गाउँदा मुख मात्र होइन सुर पनि ढुक्कै बिग्रेको छ भने पनि there is nothing I can do about it होइन।
ओके।
सो लाइक त्यो हिसाबले चाहिँ अलिक इन्टिमिडिएटिङ, अलिकति ओभरवेल्मिङ चाहिँ लाग्छ, तर अब I'm like it is what it is.
So यति पनि नदेखेको भए पनि हुन्थ्यो भन्ने जस्तो फिल छ, वा यति देखिनु पाउँदा नि गजब भएको छ जस्तो भन्ने फिल छ?
यस्तो अब
जस्तो मैले भने नि थिएटरको त्यो डार्क रुम वा जहाँ चाहिँ तपाईँलाई कसैले पनि देख्दैन होइन, नो वान सी you, देख्दैन, अनि आफ्नै सुरले बजायो होइन, प्रायःले लाइक मेकअप पनि चाहिँदैन होइन, टेलिभिजनमा खिच्दाखेरि त देखिने पात्रहरूको अझ मेकअप टचअप पनि भन्छन्, अनि थिएटर पनि हेर्न पाइने, ड्रामा पनि हेर्न पाइने, आफ्नो काम पनि हुने। सो you enjoying that. र एकैचोटि अब पोइट आइडल जस्तो प्लेटफर्ममा तपाईँ आउनुभयो एन्ड then मान्छेले हेर्न थाले, त्यो हेरिएको भरमा जसरी चिनिनु भयो त्यति नै एकदम गजब लागिरहेको छ होइन अहिलेलाई?
गजब, यस डेफिनेटली।
यो मलाई भेट्ने बित्तिकै यो चाहिँ घरको कान्छी बहिनी जस्तो लाग्यो, पुलपुलेको, फर्केको होइन, फुरुङ्ग भएको, चल्नु मै हो नि त भन्ने टाइपको। अनि मलाई भित्रबाट तिमीलाई चाहिँ मैले एकदम घरमै देखिरहेको होस् न, र मैले जसरी मेरो बहिनीलाई त भनेर बोलाउँछु नि, मलाई तँलाई पनि तँ नै भनेर बोलाउनु मन लागिरहेको कि मनबाटै हुन्छ नि, यो त यहाँ हाम्रै घरको पात्र हो है भन्ने टाइपको के।
सो तर एउटा चाहिँ युथहरू जति पनि प्रोफेसन वाइज एउटा एउटा केही चिज गर्न खोजिरहेछन्, त्यसको लागि चाहिँ एउटा राम्रो इन्साइट हो, थाहा छ तिम्रो सबकन्सियस माइन्डले नै भने होला सायद यो कि तपाईँ एउटा ठाउँबाट जुन ठाउँमा आउनुभयो त्यो ठाउँ यदि तपाईँलाई सानो पनि फड्को जस्तो लाग्छ भनेपछि you have to celebrate it, होइन? जस्तो तिमी त्यो पोइटार भन्ने बित्तिकै म ख हुन्छ नि एउटा, त्यो नै मजाको कुरा हो यार। सो थिएटरमा चाहिँ ब्याकग्राउन्डमा बसेर भोकल कति गर्यौ, के के गर्यौ, कहाँ कहाँ गर्यौ?
थिएटर चाहिँ फर्स्टमा फर्स्ट फ्यु नाटकहरू हेर्दाखेरि लाइक यस्तो खतरा जस्तो भएको थियो।
तिमी पहिला नाटक हेर्न गएको थियौ?
हेर्न गएको थिएँ।
सो यो नाटक, गीत, सङ्गीतसँग चाहिँ एक प्रकारको लगाव हो।
हो, थिएटर त मतलब I genuinely enjoy being like watching mostly, but like also like being involved in theatres.
Okay.
So like फर्स्टमा हेर्न जाँदाखेरि नै आ यस्तो बवाल हुँदो रहेछ, यस्तो खतरा स्पेस छ, यस्तो खतरा जस्तो भइरहेको थियो। अनि त्यसपछि शिल्पी थिएटरमा वर्कसप सुरु हुन लागेको छ भन्नुभएको थियो फेरि। अनि वर्कसपमा गयो, तर त्यो वर्कसपलाई चाहिँ कन्टिन्यू गर्न सकेन त्यति बेला के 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 भएर।
सो त्यो चाहिँ थिएटर लर्न गरेर गएको थियो।
Theatre,
Is that like acting?
Yes, theatre म चाहिँ के हो, what is happening, what are the things, what are the elements, के भइरहेछ, लाइक किन बत्ती एक्कासी बलिदिरहेछ, लाइक किन, लाइक हो।
Okay.
तर मलाई भन्नाले फेरि फेरि थिएटर हेर्न जाँदाखेरि पनि मलाई स्टेजमा हुनु भन्दा नि मोर अफ लाइक त्यो कन्ट्रोल रुममा हुनु अथवा लाइक त्यही अँध्यारो बाटोमा हुनु झन् इन्ट्रेस्टिङ हुन्छ होला जस्तो लाग्थ्यो, अहिले पनि लाग्छ त्यो चाहिँ।
थिएटरमा।
त्यसपछि थिएटर सिक्न गएको बेला चाहिँ अब त्यो कन्टिन्यू भएन, तर पछि चाहिँ अब सरहरूले नोटिस गर्नुभएको नि त मैले गीत गाइराख्ने एन्ड अल that. अनि
सो यो गीत चाहिँ कहाँ गाउँथ्यौ, जस्तो सरहरूले जो नोटिस गर्नुभयो?
सो ओके, एकदम एकदम फर्स्टमै जाँदाखेरि चाहिँ
अब फर्स्टमै जाउँ न, because यो here अब यो त स्टोरी यस्तो गजबको ट्विस्ट भएर आइरहेछ कि मैले बोलाएँ स्मारिकालाई as a singer or as a background singer, होइन? यसको पत्र पत्र खोलेर हेर्दाखेरि त्यो थिएटरतिर छिरिरहेको छ। अनि ओके,
सो मैले कहिले गाउन थालेँ भन्दाखेरि चाहिँ सो मेरो कजन्सहरू मामा घरपट्टि पनि घरपट्टि पनि हामीहरू एकदम धेरैजना क्या, त्यो एउटै एउटै सेम एज ग्रुपको जस्तो।
जसको कारणले गर्दा तिमीले साइकल सिकेनौ।
यस। अनि अब यो मलाई एकदम अस्ति मतलब त्यही कहिलेकाहीँ यसो सोच्दाखेरि है, ए ल त्यो like putting two and two together जस्तो भइरहेछ नि। सो के भयो भने अब त्यो एउटै एज ग्रुपको बच्चाहरूसँगै खेल्ने गर्ने हुन्छ नि, अब कुनै पनि चाडपर्व कुनै पनि फ्यामिली ग्यादरिङहरूमा चाहिँ अब त्यो बच्चाहरूको ट्यालेन्ट सो।
मतलब
अनि अब
प्यारेन्ट्सहरूले पनि भन्छ नि होइन, ओइ गाह्रो देखाइदियो त, ओइ नाचेर देखाइदियो त, होइन? It is so sometime it's so embarrassing हो क्या सिरियसली।
ओहो
अझ हामीलाई त बच्चामा दर्शन गर्नुपर्ने हो क्या, ए दर्शन गर, ढोक गर दर्शन यार, लाइक हुन्छ नि लिटरली प्रेसराइज फिल हुने क्या हुन्छ नि। अनि गएर ढोक्नै पर्ने, आफूलाई चाहिँ नभन्दै हुन्थ्यो। अनि यो कस्तो नाच्छ नि, यो कस्तो गाउँछ नि हुन्छ नि, नाचेर देखाऊ।
नाच्नु देखाऊ, गाएर देखाऊ।
ओके,
अनि सो अब
तिम्रो पालीमा चाहिँ सिङ्गिङ,
म चाहिँ गीत गाउँथेँ। अनि
यसको परिवारले यसलाई प्रस्तुत गराई गराई सिङ्गर बनाएको छ। ओके,
अनि अनि अब एकदम एकदम फन्नी कुरा चाहिँ के हो भने अब म चाहिँ थाहा छैन, यत्तिकै मम्मीहरूले रेडियोमा बजाएको गीत अथवा कुनै कसेट लगाएर बजाइराखेको गीतहरू सुन्यो अथवा लाइक उहाँहरूले गुनगुनाइराखेको गीतलाई त कपी गर्ने हो, अथवा स्कुलमा भर्खर सिकेको कुनै गीत त्यही त गाउने।
तिमी कुन स्कुल पढ्यौ?
म सेन्ट मेरिज। अनि स्कुलमा सिका
देखिन्छ तेरो झलक।
ओके।
You accept it. Okay, Saint Mary's.
अनि त्यसपछि मम्मीहरूले एकछिन म के भन्दै, अनि त्यसपछि उहाँहरूले नै गुनगुनाइराखेको गीतहरू त गाउने होइन।
त्यो गानाको
अनि अब ल जाऊ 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 गीत गाऊ भन्नुहुन्थ्यो, मन जान्थेँ गीत गाउँथेँ।
बिन्दास।
अब मलाई त के होइन यत्तिकै गाएँ। अनि अब एकदम रेस्पेक्टफुल्ली हजुरआमाहरू पुरा रुनुहुन्थ्यो होइन। अहिले सोच्दाखेरि चाहिँ मलाई हाँस उठ्छ, तर
तिम्रो ट्यालेन्ट देखेर होला यार, खुसी भएर होला त्यो इमोसन, यो हाँसेको हजुरआमाहरू रुनुहुन्थ्यो अरे।
अब अनि अब
त्यति नराम्रो त गाउँदैन होला, because like overwhelm भएको होला नि त होइन?
खै एत्तरी फेरि त्यो बच्चाले गाएँ भनेर पुरा। एनिवेज, अनि त्यसपछि अब त्यही त्यस ट्यालेन्ट सोज, घरेलु ट्यालेन्ट सोजहरूमा अब हामी गीत गाउँथ्यो, अनि कसैले जोक भन्थ्यो।
You representing it. मलाई पनि जोक भन्न लाउँथ्यो सिरियसली, लाइक हुन्छ नि, हो यो मान्छेलाई हँसाउँछ र त्यसको गर्दा गर्दा त्यसो गर्दा गर्दा टाइपको क्या।
अनि सो त्यही अस्तिसम्म पनि भइरहेको थियो क्या ट्यालेन्ट सो, अस्ति भर्खरसम्म भइरहेको थियो। अब अहिले चाहिँ ए भनेर बरु अलिक परपरै बसेर मात्रै नभए होला।
अब हल्का त्यो ट्यालेन्ट सोको तिमी जजको लेभलमा पुगिसक्यो होला क्या, like you doing that to the यङ्गर्सहरूलाई होइन, ए देखा तेरो ट्यालेन्ट।
मेरो यङ्गर कजन्स
ओके, सो एउटा कुरा त्यो फ्यामिलीबाट त्यो लाइक सिङ्गिङ त भित्रै थियो नि त होइन, त्यो बच्चैदेखि आफैसँग थियो। तिमीले कहिले फर्मल त्यसको एजुकेसन केही लियौ?
लिएँ। म स्कुल गएँ, स्कुल जाँदाखेरि चाहिँ मेरो स्कुलको सिङ्गिङ टिचर सनुप सर सनुप पौडेल सर। अनि
That guy is wonderful person. मैले सनुप पौडेल भन्ने मान्छे चाहिँ त्यत्तिको सुरिलो, त्यत्तिको म्युजिकसँग नलेज भएको र सबै चिज जानेको मान्छेहरू सायद त्यस्तो हुन्छन् होला क्या। हम्बल, भेरी हम्बल। कस्तो मान्छेको नाम याद, he is fantastic friend of mine. Okay, so त्यही भएर पनि होला यसले मलाई सर सर भनेको। हेर
यस 2 and 2। अनि सो सरले चाहिँ ए ल तिमी राम्रो गाउँदो रहेछौ, अब सिक्न जाऊ भनेर रिफर गरिदिनु भयो।
स्कुलमै
होइन, म एनएमसी गएको थिएँ, त्यहाँ प्रभुराज ढकाल सरसँग सिक्ने मौका पाएँ। एन्ड then त्यहाँ केही समय सिकेँ। त्यसपछि अलिकति ठुलो भएपछि चाहिँ मलाई एक्लै जान अलिक झ्याउ लाग्छ, त्यही भएर अब म एसएलसीको लागि प्रिपेयर गर्छु भनेर म जान छोडिदिएँ।
सो बिफोर एसएलसी कुरा थियो,
8मा हुँदा अब खासमा, सो बिफोर एसएलसी पनि होइन खासमा। सो तर जस्ट म अब ठुलो भयो, मेरो पढाइमा ध्यान दिनुपर्छ
ध्यान दिनुपर्छ टाइपको।
भनेर। सो त्यसपछि चाहिँ जान छोडेको थिएँ, तर त्यसपछि चाहिँ लगभग कन्टिन्यू भएन। अनि 11 12 सकेपछि चाहिँ ल म के पढ्ने के गर्ने, मलाई त केही आउँदैन, केहीमा इन्ट्रेस्ट पनि छैन भन्ने भइरहेको थियो। तर
साइकलको पनि दुईवटा पाङ्ना निकालिदिइसक्यो आमा, यसको कहानी।
केही आउँदैन होइन। अनि सो के गरौँ भन्दा यसो सोचेँ, म बच्चा बेलामा ट्यालेन्ट सोहरूमा गीत गाउँथेँ अरे, केही समय सिकेको पनि थिएँ, अलिअलि थोरै थोरै आइडिया पनि छ, मेबी यसैमा केही मतलब सकिन्छ, पढ्न सकिन्छ होला भनेर केयुमा अप्लाई गरेँ। अनि I was sure मेरो नाम निस्किँदैन, केही आउँदैन नि त। अनि भरे निस्क्यो, म त के भइरहेको छैन।
ए कन्फिडेन्स पनि हेर्ने कस्तो होइन, मतलब पक्का कसैले निकालेर देखाइदियोस् भाइ, मेरो नाम कसैले निकालेर देखाइदियोस्, मान्छु म त्यसलाई।
डेफिनेटली निक्ल्यो सरप्राइजिङली।
अनि निक्ल्यो, गजब,
तर I was like ल ठिक छ, अब पढ्नु त, अब नाम निस्किसकेपछि त।
पढिदिउँ त, पढिदिउँ त।
अनि सो म्युजिकको एजुकेसनको पाटो चाहिँ त्यो भयो।
Okay,
side by side theatre चाहिँ
त्यो थिएटर चाहिँ, थिएटरले चाहिँ के कुराले अट्र्याक्ट गर्यो थिएटर?
म 2015मा लाटो पहाड भन्ने नाटक हेर्नु गएको थिएँ।
Was that your first one?
That was my second.
Second one?
पहिलो त एकदम सानै हुँदाखेरि गुरुकुलमा बुखिया चाहेर थिएँ।
ओके.
अनि लाटो पहाड भन्ने नाटक हेर्नु गएँ। अनि वा कस्तो खतरा हुँदो रहेछ भनेर म त्यति बेला 10मा पढ्थेँ। अनि मेरो
जुन बेलामा तिमीलाई फिल भइसकेको थियो कि मैले पढाइमा ध्यान दिनुपर्छ।
एकदम definitely like what is music, त्यस्तो कुरामा डिस्ट्र्याक्ट हुनु हुँदैन।
हुँदैन। सो 10 क्लासमा you went for that theatre होइन?
नाटक हेर्नु गएँ। अनि त्यसपछि ठ्याक्कै एसएलसी सकेको भोलिपल्टसम्म चाहिँ मिड समर नाइट सपना नाटक मञ्चन भइरहेको रहेछ। I was very, त्यसको रिभ्युज पढेर थिएँ, मलाई हेर्नु छ, मलाई हेर्नु छ भइरहेको थियो। धन्न त्यो अलिकति एक्सटेन्ड भएर एसएलसीको भोलिपल्टसम्म रहेछ। अनि आमालाई भने, आमा यो नाटक हेर्न जानुपर्छ है ल। अनि त्यसपछि गयो नाटक हेर्न। अनि amazing, it was so good. It was directed by Sunil Pokharel sir.
Oh.
अनि so it was so good. यति धेरै माया थियो क्या त्यो नाटकमा हेर्दै, like there was so much love for what they were doing क्या। लाइभ म्युजिक थियो, अनि लाइक लाइटहरू त्यस्तै थियो, सेट त्यस्तै थियो, एभ्रिथिङ के। I was लाफिङ. म त्यति साह्रो, म त्यसपछि I don't think मैले थिएटरको नाटकहरूमा त्यसरी कहिले हाँसेको छैन होला कि, किनकि just we tend to write दुःखको स्टोरिज अल the time नि त। तर त्यो नाटक चाहिँ एकदम it was so good. I was like ल यो त हेर्ने हो, मेरो भर्खर एसएलसी पनि सकिया छ।
Just because like you went through the review. Okay.
अनि सो त्यो भएपछि नाटक हेऱ्यो। अनि then ठ्याक्क बाहिर निस्किँदाखेरि युवराज सर, घिम्रे युवराज सरसँग चाहिँ पहिला पनि एनएमसीमै भेट भएको थियो।
Yeah.
उहाँ एनएमसीमा काम गर्नुहुन्थ्यो। सो त्यति बेला म्युजिक सिक्न जाँदाखेरि सरसँग त्यति बेला भेट भएको थियो। पछि शिल्पीमा, शिल्पी चाहिँ सरले खोल्नु भएको रहेछ भन्ने थाहा पाएपछि त सर के छ यहाँ, what is the यहाँ भन्दै सरले ल यस्तो यस्तो वर्कसप छ आउनु त भन्नुभयो।
What is happening?
अनि then okay जाने हो भनेर गयो। अनि so
Was that your after school होइन त?
आफ्टर स्कुल
त्यो केयुमा त सेलेक्ट हुने प्रक्रिया अलिक पछि।
त्यो त अलि पछि हो त्यो।
ओके। एउटा कुरा जस्तो यो कलाकारिता अनि यो सङ्गीत, त्यो पर्फर्मेन्स होइन, अनि सायद अहिले त तिमीले त्यो सङ्गीत सम्बन्धी भनौँ न औपचारिक शिक्षा त्यो लिएरको क्रममा पनि होला कि तिमीले त्यो अवस्थाहरूलाई त्यस्तो राम्रोसँग पोर्ट्रेट गर्न सक्छौ। जस्तो थिएटरको त्यो ड्रामामा चाहिँ कति धेरै माया थियो भन्ने कुरा चाहिँ त्यो एकदमै थिएटर बुझेको मान्छेहरूले चाहिँ बुझ्न सक्छ क्या होइन। आम दर्शकको दृष्टिकोणबाट हेर्दाखेरि कतिको मनोरञ्जनवाला थियो कि थिएन वा कतिको मन छोएनसम्म हुन्छ नि, तर त्यो प्रत्येक पार्टमा एउटा मायाले गरिएको चिज देख्नु चाहिँ आफूभित्र भएको एउटा कलाकार पनि हो। सो यो सबै कुरा गरिराख्दाखेरि स्मारिका, I feel कि तिमीभित्र पहिलेदेखि एउटा कलाकार चाहिँ थियो जसलाई चाहिँ सायद परिवारहरूको उपस्थितिमा अलिकति हुर्काइयो होइन, ट्यालेन्ट सो गराएर त्यो इच्छाहरू जाग्न थाले, मान्छेले एप्रिसिएट गरे तिम्रो गानालाई, त्यसपछि भित्रबाट विश्वास पनि लाग्यो होला, अरे यार केही नभए पनि यति चाहिँ आउँछ भन्ने पनि भयो होला। सो now यो हेयर. तर मलाई हुन त मैले अघि नै सोधेँ होइन, अब तिमी आफै खुसी छौ त्यो बाटो भन्दाखेरि त मलाई कस्तो ढुक्क लाग्यो होइन, तर बाटो त अझै, यात्रा त अझै लामो छ। एउटा थिएटरको डार्क रुममा बसेर अरू पात्रहरूलाई हेरेर उनीहरूको निमित्त वा त्यो अवस्था अनुसारको त्यो सङ्गीत सृजना गर्नु आफैमा एउटा रोमाञ्चक चिज हो, जहाँ तिमी देखिन्थेनौ र अहिले त देखिन थालेको छौ बडा सुन्दर तरिकाले होइन। त्यो डार्क रुमदेखि यहाँसम्म केयुको आफ्नो म्युजिक एजुकेसन र अहिलेको यो बसाइसम्म आउँदा तपाईँको छेउछाउमा बस्ने अरू साथीहरू हुन्छन् नि, त्यही सिब्लिङ्स, त्यही आफन्त, उहाँहरूको चाहिँ तिमीप्रतिको भनाइ के छ आजकल? How do they see you? Does that matter?
Definitely जस्तै it does matter. अहिले हजुर यस्तो यो पोटेटो कस्तो मजाले भनेको म चाहिँ वा यस्तो हो भएर त्यो लाइक यसो सोच्दाखेरि हाम्रो जुन त्यो फ्यामिलीको जुन ट्यालेन्ट सो थियो, जुन सपोर्ट त्यो genuinely they all come to watch the plays that I'm involved in. आज पनि अब लाइक जुन पोइट आइडलमा पनि आउनुहुन्छ, हेर्नुहुन्छ
Wow, man. I so love that.
यहाँ। अनि अस्ति एकदम यो कुरा झट्ट आयो, म भनिहाल्छु। अस्ति के हो, म आफ्नो कोठामा बसिरहेको थिएँ, एन्ड then poet आइडलको त्यो टिकटक उसमा कमेन्टहरू म ठुल्ठुलो सुरले पढ्दै हुनुहुन्थ्यो क्या। अनि एकछिन चाहिँ के गरे होला जस्तो भयो, तर एकछिनपछि चाहिँ I was like oh my God, this is so nice.
Yeah.
It means that she's glad that I'm working यसरी भन्ने कुरा।
Exactly. And I think that's very important. Like, okay, tell me honest, right? होइन, तिम्रो घरको ट्यालेन्ट्सहरू त ठिक छ। जस्तो हामी चाहिँ रेडियोमा काम गर्दाखेरि मेरो बाबाआमाले त एक्सेप्ट गरे हो, अब भित्र केही थियो होला होइन, अब तर पनि बाहिर अब कलाकार बन्छु भनिरहेछ, रेडियोमा काम गर्छु भनिरहेछ, ठिकै छ भन्ने जस्तो होला। तर घरको अरू घरको मान्छेलाई अरू मान्छे अरू इन्फ्लुएन्सर्सहरू होइन, अभियन्ताहरू त आउँछन् नि, जसले चाहिँ ओ तेरो छोराले के गर्दैछ भनेर सोध्छन् नि। अनि ड्याडीले मामले चाहिँ बिचरा भनिसिँदो रहेछ कि रेडियोमा काम गर्दैछ। अनि छिमेकीहरू इन्फ्लुएन्सर्सहरू अभियन्ताले चाहिँ के भन्दा रहेछन् भने रेडियोमा काम त्यो त ठिकै छ, काम चाहिँ के गरिरहेछ भनेर भन्दो रहेछन् कि, राइट हुन्छ नि। अनि they didn't have any answer. त्यो सायद त्यो एन्सर उहाँहरूले त्यो बेलामा दिन नै सक्नुहुन्थ्यो र मैले केही त्यो छाटकाटै देखाएको थिइनँ। तर त्यो एन्सर नदिइकन संयम भएर बस्दिनुको कारणले म आज यहाँ छु नि त होइन।
डेफिनेटली।
सो तिमीलाई चाहिँ कहिले सोध्यो कि सोधेन घरको मान्छेले, तँ किन यार गीततिर के भने गीत गाउँछु भन्छस्, लुकेर गाउँछस् होइन, अगाडि आएर झ्याम कि झ्याम गाउनु कि गाउने नै भए पनि होइन, के गर्छ भन्दाखेरि अब एउटा कुनामा अँध्यारो कोठामा त्यो आवाज आउँछ नि, त्यो चाहिँ मेरो छोरीको हो भन्ने टाइममा गाउँछस्, अगाडि आएर झ्याम कि झ्याम किन गाउँदैनस् वा गाउँछस् किन, अरू के अरू काम गर्न भनेर भनेको कि भनेन?
अब जस्तै
यो तिम्रो जवाफ चाहिँ एकदम रेस्पोन्सिबल हुनु जरुरी छ है। किन भन्दाखेरि यो जवाफ पश्चात हामीलाई हेर्ने कोही पेरेन्ट्सहरू हुनुहुन्छ जसले चाहिँ एउटा रुल अफ थम बनाए जस्तो यही हुनुपर्छ वा यस्तो हो खालको करियर खालको कामलाई नै प्रायोरिटाइज गरेको मान्छेले तिम्रो यो आन्सरले केही न केही उहाँहरूलाई अलिकति क्लियरिफाई गर्छ।
I will try my best to be responsible.
That's so nice of you. You have to be.
यो सबै हजुरले भन्दाखेरि चाहिँ I can just think of my mother and my father.
Okay.
So of course like उहाँहरूले नै पुऱ्याइदिएको हो नि त स्कुल, मतलब म्युजिक स्कुलमा सिक्न पनि उहाँहरूले नै डोर्याएको हो क्या। मैले अघि नै भने नि एक्लै जानुपर्छ म त जाँदिनँ भनेर म नगएको हो नि त एउटा पोइन्टमा त। अनि सो उहाँहरूले नै लगिदिनु भएको हो, उहाँहरूले नै ठिक छ गरोस्, अब अरूले के गर्छ छोरी ठुलो भएपछि भन्दाखेरि अब गर्छ नै गरिहाल्छ नि जस्तो हो। अनि अब अहिले उहाँहरू they've been so supportive क्या, जेन्युनली सिकाउन पनि लाग्नु भएको छ। एन्ड then like त्यसपछि अरू कामहरू अब कसैले के गर्दैछ छोरी भन्दाखेरि they genuinely try to be हुन्छ नि they
They gather their courage होइन, एक प्रकारले
अनि सो they like यस्तो यस्तो गर्दैछ छोरीले गीत सिक्दैछ, अब गायिका बन्छ होला के गर्छ, यस्तै केही गर्छ होला, पढ्छ होला के गर्छ जस्तो भन्छ नि त भन्नाले। But they've been very supportive, fully supportive of what they do. So like त्यो जुन बाहिरी इन्फ्लुएन्सर्सहरू छन् अभियन्ताहरू, छोरीहरू के गीत गाएर बसेर,
अभियन्ताहरू के गीत गाएर बसेर गाए पनि किन गाए, ग्राउन्डमा गएको होइन,
सो त्यो उहाँहरू आउनु हुँदाखेरि पनि मैले खासै त्यो सुन्ने मौकै पाइनँ क्या, because my like उहाँहरूले त्यो आइडिया आउनु नपाउँदै मेरो आमाबाले होइन जे गर्दा चाहिँ ठिक भइरहेछ।
दामी यार। मतलब यो गजबको चिज छ किन भन, जस्तो मान न तिम्रो प्यारेन्ट्सले चाहिँ तिमीलाई होइन मान्छेले यस्तो भन्छन्, दिमाग भन्छ तेरो, त्यत्रो राम्रो स्कुल पढिस्, अब केही उमा गएर गाना सिक्छु भन्छस्, त्योभन्दा बरु यो गर्न भनेर भन्न सक्थ्यो होला होइन। तर कस्तो मिठो कुरा क्या, लाइक हुन्छ नि जे क्षमताको उडान गर्न र जुन रुचिका साथ उडान गर्न आफ्नो बच्चाले खोजिरहेछ त्यसमा सहयोग गरिदिनु भनेको that's the biggest support, that's the biggest support यार होइन।
I've been very lucky.
We guys are lucky seriously भने होइन।
Genuinely.
I don't think we are मतलब सो कल ट्यालेन्टेड स्यालेन्टेड होइन क्या। मलाई चाहिँ फिल हुन्छ यार, मलाई सिरियसली भनेको I don't feel like I'm so talented होइन। म जस्तो हँसाउने मान्छे हेऱ्यो भने गल्ली गल्लीमा भेटिन्छ यार होइन। They have characters, they have things होइन, गजबको चिज देखिन्छ। तर म अरूभन्दा चाहिँ के कुरामा फरक छु भने I'm blessed होइन। मलाई चाहिँ त्यो आशीर्वाद मिलेको जस्तो लाग्छ क्या, from my parents, from elders, whoever हुन्छ नि। ओके, हाम्रो पडकास्टको नामै ब्याक स्टेज भन्छौँ हामी होइन। सो ब्याक स्टेज भने चाहिँ फ्रन्टमा देखिएको कुराभन्दा पनि त्यो फ्रन्टभन्दा भित्र लुकेका कुराहरूमा कुराहरू वा फ्रन्टमा आएको अनुहारहरूभन्दा पनि अलिकति हुन्छ नि फरकमा बसेका, Blurred अनुहार, त्यही डार्क रुममा बसेका तर साँच्चीकै उज्यालोमा आउनुपर्ने मान्छेहरूलाई हामी यसो प्रयास गरौँ न भन्ने कोसिस हो।
Blurred.
So that I found you the perfect character for our podcast, होइन, जस्तो so that we called you, होइन, and thank you very much for coming.
Thank you very much for inviting.
अनि आफ्नो त्यो करियरको प्रोग्रेस ग्राफ आफूले हेर्दाखेरि त जस्तो भनौँ न, एउटा केउमा सिके म्युजिक, त्यसपछि ल्याएर एउटा थिएटरमा ब्याकग्राउन्ड, त्यसपछि आएर फेस, अब के हुन्छ त स्मारिकाको?
एकदम फ्रेङ्कली भन्दाखेरि मलाई चाहिँ खासै सोच्नु मन छैन।
That's the way. Whatever comes, होइन? तर त्यो पनि हो यार, मतलब मान्छे किन स्ट्रेस हुन्छ थाहा छ? जब मान्छे किन स्ट्रेस हुन्छ भन्दा प्रोसेसमा भन्दा पनि रिजल्टमा बढी फोकस भइदिन्छ क्या। सिरियसली मलाई भन्छ नि, हामी युथहरूलाई चाहिँ त्यही भन्छु यार, इन्जोय the process, like हुन्छ नि कस्तो पल पल कति रमाइलो छ क्या, होइन? हामीलाई चाहिँ रिजल्टको यत्रो ठुलो प्रेसर दिन्छ कि जसको कारणले गर्दा भएन भने, अझ आफूले सोचेको जस्तो भएन भन्ने, जस्तो हुने चान्सेस पनि त छन्, तर भएन भन्ने सोचेरै मान्छेहरू यति प्रेसराइज छ। तर अहिले आफूसँग भइरहेको चिज इन्जोय गऱ्यो भने चाहिँ मान्छे स्मारिका जस्तो हुन्छ, होइन? That's true हो किन?
अनि फेरि यस्तो हो, अब हजुर यस्तो मिठो गरी भन्छु होइन, अस्ति एकजना साथीले के भन्नुभयो, अँ म यात्रा इन्जोय गर्दैछु भन्नुभयो क्या।
Exactly.
अनि मलाई त्यो खतरा कुरा लाग्यो, तर I'm like am I enjoying the यात्रा भइरहेको थियो। तर अब जस्तै म चाहिँ I am, तर I'm not really aware of it भन्ने क्या, भन्नाले ठिकै छ, भइरहेछ, चल्दैछ।
Are you enjoying the yatra? Exactly. It's like breathing, yes, Smarika. You don't realize, you don't be aware that you are inhaling oxygen and exhaling carbon dioxide नि त। It's a mechanism of your body नि त, होइन र? सो तिमीले चाहिँ तिम्रो सिस्टमलाई नै यस्तोसँग एड्याप्टेसनमा लगिसक्यो कि whatever comes, it comes smooth and you enjoy it. तर यु चाहिँ एकदम चाहिँ त्यो प्ले कार्डै बोकेर I am enjoying it, I am enjoying it भन्नु जरुरी छैन। यदि इन्जोय नगरेको भए भए यहाँसम्म हुन्थेन। तर अब यहाँ पछिको नेक्स्टको बारेमा के परिकल्पना हुन्छ? जस्तो मैले स्मारिकाको कुनै समयमा गएर तपाईँले आफ्नो किसिमको विधाको गीत गाउनुहुन्छ होला, होइन? You go sing, अब के प्रकारको त्यो चाहिँ मैले एकछिन ल स्मारिकाको एकल साँझ भनेर हेर्न पाउँछु मैले।
मलाई यो धेरैजनाले सोध्नु भएको छ, होइन, उनीहरूले भन्नाले के भने अब पोएट आइडलमा अब देख्नु भएको के छ दिदी तपाईँ कहिले आउँछ के छ, अनि पोएट आइडलकै साथीहरूले पनि अब पोएट आइडल सकेपछि त आफ्नो निकाल्नुपर्छ, यही हो बेला, यही हो समय भन्नु, यही हो प्रतिभा देखाउने ट्यालेन्ट सो।
कसले सोधे यार तिमीलाई यहाँनिर?
तर लाइक
एक्सटेन्डेड फ्यामिलिजहरू है।
हो एक्सटेन्डेड। तर मैले सोचेको छैन अहिले चाहिँ अब आफ्नो केही निकाल्छु भन्ने। अहिले अब आम जस्ट म चाहिँ कथाले माग्छ भन्दैन हो भन्ने खाले पर्सन हो क्या पढ्न।
So is it something like it is त्यहाँबाट डिरेक्ट हुन्छ एन्ड I do accordingly भन्ने हो? So are you prepare? Like मानौँ न Smarika, let me tell you, होइन, जस्तो पोइट आइडलमासम्म आइपुग्दाखेरि you had some preparation, जसको कारणले गर्दाखेरि you got that. अनि मान्छेले कुनै पनि चिज चाहिँ आफ्नो पर्सनालिटी अनुसार नै पाउँछ नि त, होइन? आफ्नो जस्तो म हिजो एउटा कुरा भएको थियो, एकदम भोक लाग्यो यार, भोक लाग्यो भोक लाग्यो भन्दै थियो क्या। अनि असाध्यै भोक लागेको मान्छेले पनि खाने चाहिँ आफ्नो पेटमा अट्ने जति नै आफ्नै, होइन?
हो
त्यो धेरै खाना त ठुलो पेटै हुनु पऱ्यो नि त, होइन? तपाईँ जत्तिकै भोक लागोस् कि खाने भनेको आफ्नो पेटमा अट्ने जतिकै हो, पाउने भनेको आफ्नो पर्सनालिटीले दिने जति नै हो। सो अब ल एकल साँझ गर्ने रे भने माथि एउटा प्लान भयो माथि, होइन? र स्मारिका एकल साँझ रेडी, तिम्रो भित्रबाट चाहिँ म एकल साँझको लागि रेडी छु भन्ने छ?
छैन,
Okay, thank you for honest answer. Like
यस मलाई छैन। मलाई खासै
ओके, एउटा कुरा जस्तो मैले तिमीले सिचुएसनको अनुसारको आफूले गुनगुनाएको मैले सुने, त स्मारिकाले चाहिँ यदि गीत गायो भने चाहिँ कस्तो गीत गाउँछ र कस कसको गीत चाहिँ बढी गाउँछ वा कस्तो किसिमको गीत गाउँछ?
सानो हुँदाखेरिदेखि नै अब आधुनिक गीतहरू नारायण गोपालको, अरुण थापा चोकको भनेर होइन, अरुण थापाको एन्ड then Bhakraj आचार्यहरूको गीत सुन्दै आएको भएर, तर अझ लाइक मोर अफ एकदम ब्यालड टाइप भनौँ न, आधुनिक सङ्गीतहरू त्यस्तो सुन्दै हुर्केको हो। सो मैले यत्तिकै बस्दा गुनगुनाउँदाखेरि त्यस्तै एकदम स्लो ब्यालडी, मेलनकोलिक खाले, धेरै जस्तो स्याड गीतहरू गाएर हुन्छु। अनि समटाइम्स मैले अलिक त्यो अपबिट गाउने खाले बानी नै रहेन रहेछ क्या। अनि सो कहिलेकाहीँ चाहिँ साथीहरूले कसैले भन्दाखेरि ए अँ भनेर अलिअलि अवेर हुन थालेको छु अहिले चाहिँ।
ओके,
सो म एक्लै एक्लै बसेर गुनगुनाउँदा चाहिँ मेबी त्यस्तै त्यस्तै।
Can we imagine like तपाईँ अहिले एक्लै हुनुहुन्छ एन्ड तपाईँले केही गुनगुनाउनुहुन्छ?
सर के गर्नु, मेरो दिमागमा एउटा गीत बजिरहेको छ, तर I think it's त्यो गल्ती हजार हुन्छन् बजिरहेको छ, फर whatever reason.
Please.
हजारवटा गल्ती लिरिक्स गाउनुभन्दा होइन।
एउटा कुरो तिम्रो सबभन्दा खतरनाक के थाहा छ, यो जुन प्याकेजभित्र छ नि, यो भोला अनुहारभित्र यस्तो छट्टु बच्चा छ कि भन्नु साध्य छैन। ओके, घरमा के भनेर बोलाउँछ तिमीलाई?
क्यान्छु भन्नुहुन्छ मम्मीले, बाबाले
क्यान्छु।
एक्चुली त्यो चाहिँ when ever I मतलब मम्मीको कुरा गर्दा मम्मीले आज बिहान यस्तो यस्तो भन्नुभयो भनेर कसैलाई सुनाएको थियो, त्यो आवाज हो कि क्यान्छु बिबी बिबी बी भन्नुभयो जस्तो हो क्या।
बहुत फटाफट छ।
बाबाले चाहिँ सानो हुँदाखेरि छोरीज्यू भनेर बोलाउनु हुन्थ्यो, मलाई क्या मन पर्थ्यो, म त अहिले चाहिँ भन्नुहुन्न स्याडली।
ए यार छोरीज्यू भन्नु यसैलाई।
प्लिज प्लिज यो आउँदै आएन लिरिक्स, अब मैले हजारवटा गल्ती गरिदिन्छु नि, त्यही भएर लिरिक्स हेर्छु ल भने।
नाइस, तर you sing so well है, nice, God bless you.
Thank you.
एकदमै एकदमै। तिम्रो उमेरको साथीहरू वा तिम्रो सर्कलका साथीहरू अहिले के के गर्दैछन्?
मेरो coming back to the talent हो, सो उहाँ उनीहरू पनि आर्ट क्षेत्रमा छ। My very close friend, she is a writer, she writes news पेपरमा, अनि एकदम she writes so beautifully, Urja Acharya, if she is watching, if she is hearing. अनि त्यसपछि मेरो बहिनीहरू they're so like उनीहरूको photography and like they're very much into dancing, so आर्टमै छन् मेरो एकदम नजिकैका कजन्सहरू। अरू त सबै सानोहरू छ बच्चा भाइ
सो मैले अहिले तिमीसँग गफ गरिराख्दाखेरि चाहिँ तिम्रो आफ्नै भित्रको दायरा चाहिँ एकदम ठुलो देखियो, तर त्यो दायरा क्रस गरेर अरू कोही मान्छेहरू चाहिँ तिमीसम्म आइपुगेको चाहिँ देखेन। Is that जस्तो मैले भने नि, तिमी हुर्किने दिदीसँग, खेल्ने दिदीसँग वा तिम्रो कजन्सहरूसँग, तर साथीको कुरा गर्दाखेरि पनि त्यही कजनभित्रकै केही चिज आइपुग्यो नि त, होइन?
त्यही
सो ती कजन बाहेकका अरू साथीहरू जो कलेजमा सँगै पढ्थे या स्कुलमा सँगै पढ्थे, उनीहरूले चाहिँ के भन्छन् तिमीलाई कहिलेकाहीँ भेट्दाखेरि?
उनीहरू चाहिँ स्मारिका तिमी गीत निकाल न भनेर भन्छन्। सो मेरो अर्को like very close of my immediate फ्रेन्ड्सहरू चाहिँ उनीहरू they make videos, they're very good, very talented. So उनीहरू पनि अब तिमी गीत निकाल न, तिमी गर न, कस्तो तिमी आत्तिरहेको भनेर भन्छन्। अनि सो
यसको स्टाइल हेर्दा गीत गाउँछ गल्ती हजार हुन्छ, अनि उसको अब ऱ्यापरभन्दा कम छैन होइन?
यो चाहिँ अलिकति कम्फर्टेबल हुन मात्रै हो क्या।
ओके ओके
सो
ओके, एल्बम निकाल, गीत निकाल भन्छ होइन? स्मारिका, एउटा कुरा नि, जस्तो सिङ्गर भइसकेका मान्छेहरूको त आफ्नै जीवन यात्रा छ नि त, किन भन्दाखेरि सिङ्गर भइसके क्या। तर टु बी भेरी अनेस्ट, तपाईँको सिङ्गिङको अरू पाटोहरू निक्लेर तपाईँलाई सिङ्गर भन्न चाहिँ अझै पनि बाँकी छ अलिकति, राइट? You agree होइन?
definitely I agree,
मैले चाहिँ I become so straight होला, तर यो कुरा हो नि त।
I agree definitely.
जस्तो सिङ्गर भइसकेको मान्छेहरूलाई चाहिँ तपाईँले सिङ्गर भइसक्नुभयो, अब त्यो त्यसपछिको सिङ्गिङ यात्राको बारेमा वा उहाँहरूले पार गरेको जर्नीको बारेमा कुराकानी गर्न सकिन्छ। तर तिम्रो परिचय अझ कम्प्लिट सिङ्गर हुन अझै बाँकी छ, अझ सुन्दर सिङ्गर हुन होइन अझै बाँकी छ। तर पनि यहाँसम्म आइपुग्दाखेरि तिम्रो आफ्नै जीवनको भोगाई त छ नि होइन? त्यो भोगाईहरू चाहिँ अब तिम्रो सानो भाइ बहिनी कजन्सहरू जसले तिमीलाई कहिलेकाहीँ हेर्छन्, सोध्छन्, तिनीहरूलाई चाहिँ त्यो तिमीले गरेको यात्राको केही रेफरेन्स लिएर भाइ बहिनी हेर, जिन्दगीमा चाहिँ यो चाहिँ गर्नुपर्दो रहेछ यार भन्ने केही चिज छ भने के हुन्छ त्यो?
मेरो फर्स्टमा छट्टो कुरा आइहाल्यो, तर I'm trying to filter.
भनिहाल्नु। होइन, छट्टु नै भन्।
क्लास 8मा पुगेर एक्कासी सिङ्गिङ क्लासेस जान चाहिँ नछोड भन्थेँ। भनेर लाइक अब बच्चा बेलामा कुनै एक्स्ट्रा करिकुलर अथवा कुनै हबीमा इन्ट्रेस्टेड भएर त्यसकै स्किल बिल्डिङ छ भने चाहिँ don't leave it abruptly, like calm down, त्यसैलाई continue गर बिस्तारै। Because ठुलो भएपछि त्यही एक्स्ट्रा करिकुलर एक्टिभिटी नगरे पनि, मतलब त्यसैमा प्रोफेसन नबनाए पनि it's always a part of you नि त, it always be a part of you नि त, होइन? सो म चाहिँ त्यो भन्थेँ होला, लाइक आफ्नै भाइ बहिनीहरूको बारे सोच्दाखेरि चाहिँ स्किल्स बिल्डिङ चाहिँ लाइक त्यसैलाई कन्टिन्यू
यो अहिले चाहिँ हामीले एउटा गजबको कुरा भइरहेछ क्या होइन, कि जति पनि युथहरू हुनुहुन्छ उनीहरू चाहिँ एकाडेमिकली साउन्ड आफ्नो ठाउँमा छ, पढ्नुपर्छ वा तपाईँको स्कोर कार्डमा नम्बर पनि आउनुपर्छ। जस्तो भोलि इन्जिनियरिङ र डक्टर पढ्नको निम्ति यति नै पर्सेन्टेज चाहिन्छ भने त्यो त चाहियो। त त्यो अलावा पनि they are very concern about the skills भन्ने चाहिँ अहिले फिल भइरहेछ है। हाम्रो पालिमा चाहिँ सिरियसली त्यस्तो थिएन। हाम्रोमा चाहिँ हामीलाई पढ भन्थ्यो कि त पढ भन्थ्यो कि पढ भन्थ्यो,
कि त पढ भन्थ्यो, कि त पढ भन्थ्यो।
पढ पढ भन्थ्यो, मतलब हामीलाई भन्थ्यो, तर हामीलाई भन्थ्यो पढ।
हो,
अबको दिनमा चाहिँ स्मारिकाले जुन आफ्नो साङ्गीतिक घोटुटी छ नि, जस्तो कतिपय ठाउँमा चाहिँ के हुन्छ भने when you are very हुन्छ नि, त्यो एउटा चिज गर्न एकदम मन पराएको, आफू इच्छा आएको चिज, मन परेको चिज गर्दाखेरि त्यो चिज पाउँदाखेरि चाहिँ एक प्रकारको सङ्घर्ष हुन्छ क्या, लाइक सजिलो आउँदैन होइन। मलाई थाहा छ नि, लाइक मान्छेले हेर्दाखेरि तपाईँ एक्कासी कलाकार बन्नुभयो भन्ने जस्तो गर्छन् मलाई, अब उहाँको दृष्टिकोणबाट होला पनि त्यो, तर मेरो यात्रालाई यसरी हेर्दाखेरि चाहिँ बाहिरदेखिको इम्ब्रोइडरीको चाहिँ इम्ब्रोइडरी गरेको पिक्चर चाहिँ उहाँहरूले देखायो, तर भित्रको गजाङ मुजुङ त मलाई थाहा छ होइन। तर त्यो गजाङ मजाङभित्र पनि आफू झेलिएर खेलिएर चाहिँ म बुट्टा चाहिँ बनाउँछु है भन्ने मलाई एउटा चिज थियो होइन। तिमीलाई चाहिँ कहिलेकाहीँ हुँदैन है, सिङ्गर हुन बाँकी छ चाहिँ अलिकति छनक त दिइरहेको छौँ, तर त्यही भित्रको कहिलेकाहीँ हुन्छ नि एउटा आफैभित्रको पनि हुन्छ नि त टसल, यार के भइरहेछ के भइरहेछ के भइरहेछ यार, यो के भइरहेछ, ठिक भइरहेछ छैन, यो सबै चिज युथहरूलाई हुन्छ क्या अहिले। So how do you overcome, like त्यो सबै चिजबाट चाहिँ कसरी आउँछ? लाइक तिमीलाई पनि त हुन्छ होला नि, जस्तो अहिले पो भन्यो होइन, I have not thought of it, I'm going with the flow, तर यार गीत सङ्गीत सिकेको छ, अरू केही चिज आउँदैन, अनि गीत गाउने चक्करमा बसिरहेको छु, अहिलेसम्म एउटा गीत प्रपर रेकर्ड पनि गर्न पाएको छैन, वा मेरो आफ्नो गीत सुन भाइ भनेर 5वटा गीत सुनाउनु पाए पनि हुन्थ्यो, त्यो पनि भएको छैन, तैपनि मलाई त चाहिँ गायकै बन्नु छ यार भन्नेको अवस्थामा चाहिँ आफ्नो त्यो सपनालाई कसरी बचाइराख्ने? किन भन्दाखेरि धेरै हाम्रो युथहरू चाहिँ हुन्छ नि छोड्दै भए भन्ने टाइपमा जान्छ नि। So how do you maintain that?
मलाई नि भयो अति this is too too much भन्ने त हुन्छ।
के कस्तो कस्तो अवस्थामा हुन्छ भनेर
यस्तो लाइक मोस्टली त सेल्फ डाउट हो मोस्टली चाहिँ, like maybe I'm not made for this, I'm like I can't do this, मतलब लाइक यो लाइक मोस्टली चाहिँ it's more of हुन्छ नि अब त्यही लाइक स्किल्स एकदम लिमिटेड छ, एन्ड then त्यो लिमिटेड हुँदा हुँदै धेरै रेकग्नेसन पाइरहेको जस्तो महसुस हुन्छ नि, it feels like I'm living a lie जस्तो क्या।
सपना? ओके,
सो त्यस्तो खाले भन्नाले खासै मतलब अझै अझै सिक्न कति धेरै बाँकी छ,
तर मान्छेले फोकटमा यार त्यसै त्यसै ठुलो बनाइदिइरहेको छ।
त्यस्तै ठुलो बनाएर छ नि, I'm like म त यो होइन, तर like how do I deal with this जस्तो कुरा हुन्छ मलाई चाहिँ।
अनि how do you overcome it? Like हुन्छ नि, हो सेल्फ डाउट त हुन्छ मान्छेलाई, तर अब त्यो सेल्फ डाउटमै बस्नु त भएन नि यार, होइन? सेल्फ डाउटमा बस्दा बस्दा त मान्छे त फेरि होइन हुनसक्छ होइन, तर अब how do you overcome?
डेफिनेटली।
यसो अब
अब मलाई चाहिँ तिम्रो पर्सपेक्टिभबाट, तिम्रो भाषाबाट त्यो सुन्न मन लाग्यो।
मोस्टली चाहिँ it's अब त्यही हो, ठिक छ, it's okay, it's going to be okay भन्ने, and then like just calm yourself, I should be thankful for what I have, like let's just एकछिन एकछिन बसौँ, केही समयपछि यो थट सकिन्छ and then we'll move on to another अर्को सिचुएसनमा जाउँला।
त्यो थ्याङ्कफुल हुन चाहिँ जरुरी छ यार, हो किन नै हुन्छ नि। मलाई एकदमै त्यो, मलाई तिम्रो त्यही चिज, त्यही जेस्चरले सायद चाहिँ अट्र्याक्ट गरे होला क्या। लाइक जे जे चिज आइरहेको छ होइन, you very thankful that it is coming on your way होइन। That's when मैले पोइट आइडलमा तिम्रो एउटा चिज हेरेँ कि लाइक जस्तो किसिमको कविता सुनाए पनि ब्याकग्राउन्ड चाहिँ त्यो कविता सुनेर हो कि पहिले सुने हुन्छ तिमीले कविता त्यो?
कविहरूको कविता त पहिले सुने हुन्छ, अरू कविहरूको बाहेकको पर्फर्मेन्सहरू चाहिँ मोस्ट अफ the time एक्कासी एक्कासी ल यस्तो यस्तो खाले फिल जस्तो भन्दैन हुन्छ कसैले।
जस्तो हामी जस्तो कहिलेकाहीँ। तर मलाई चाहिँ अचम्म के लाग्यो भने नि, तिमीले त्यो ब्याकग्राउन्ड म्युजिक दिँदाखेरि सबै कविताहरू चाहिँ राम्रै सुनिने जस्तो लाग्यो क्या, एकदम हुन्छ नि, यसको मतलब हुन्छ नि गजबको सुनिने। We can try it like अहिले पनि जस्तो मैले केही भनौँ है ब्याकग्राउन्ड दिन सक्छ लाइक हुन्छ नि, जे बुकमा पनि लाइक हुन्छ नि।
तर मलाई यो चाहिँ के हो जस्तो लाग्छ भने I think it's about like the live सेटिङले गर्दा त्यस्तो हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यही पनि अहिले पनि लाइभ सेटिङ भइरहेछ नि होइन। अहिले मैले यसलाई सोधेँ, तिमीले अरू कोही म्युजिकल इन्स्ट्रुमेन्ट बजाउँछौ भन्दाखेरि जवाब यसो सर होइन, मैले कुनै म्युजिकल इन्स्ट्रुमेन्ट चलाउँछौ भनेर सोधेँ, यसले के थाहा छैन सर, म सिर्फ गला चलाउँछु। मसँग त्यो बेला भेटेको भए मैले यस्तो स्विट तरिकाले भने कि मैले भने बस केही पनि नचला, बस आइहाल जस्तो हुन्छ नि। मैले हेरेको के लाइक हुन्छ नि, जे भन्दाखेरि पनि तिमीहरूले कस्तो मिठो सुनिने क्या त्यो ब्याकग्राउन्डको कारण जस्तो।
Thank that's so nice, thank you.
Okay let's try this होइन त, प्रायःले this is the हुन्छ नि वर्स्ट सिनेरियो जहाँ चाहिँ you're giving a back vocal र तिम्रो जिन्दगीमा यस्तो चिज नआओस्। Okay so are you ready?
त्यस्तो होइन होला, I will try. म फर्स्ट लाइन सुन्छु अनि
त्यो होइन त्यो फ्लुट यो त अब त्यो के पनि नसुन्ने, I want only your vocal है त।
ओके।
एका बिहानै जब म जागे आँखा खोले, त्यसपछि थाहा पाएँ बाथरुममा पानी थिएन भनेर। एक बाल्टिन पानी लिन आउँछु भनेर सोचेको म एक जग पानी पनि थिएन। त्यो एक जग पानीले म नाक धुनु कि मुख धुनु कि।
ल के गर्ने?
यसको यो अनुहारलाई कति कति इनोसेन्ट छ यो भित्रबाट बाथरुममा पानी नभएको ठाउँ पनि ब्याक भोकल दिएर बसिरहेछ। यो मात्रै जाओस् भने तेरो रियल ट्यालेन्ट थाहा हुन्छ भाइ। सारिका यार तिमीसँग गफ गरेर कस्तो रमाइलो लाग्यो सिरियसली भने I enjoyed it thoroughly, एकदम इज भइरहेछ।
सेम
ए अब कति कति बजीदेखि रिहर्सल थियो तेरो?
रिहर्सल आज त सुट हो।
सुटै हो। सो now हेर भाइ, सिम्पल कुरा, मेरो पनि छोरी छ होइन, I don't know कहाँ के कसो त हो, तर बच्चा हुर्काउँदाखेरि चाहिँ एउटा प्यारेन्ट्सले, एटलिस्ट अहिलेको प्यारेन्ट्स भन्छु यार, पहिला के थियो होला I don't know, अहिले हाम्रो पालिमा जस्तो मेरो छोरी छ अनि हामीले बच्चा हुर्काउँदाखेरि चाहिँ हामीले छोरा हुर्काएको कि छोरी हुर्काएको भनेर भन्दैनौँ नि, हामी त बच्चा हुर्काउँछौँ नि त होइन। सो now तिमीलाई चाहिँ कहिलेकाहीँ त्यो पराएछ जस्तो यार छोरी भएर गीत गाएको अनि छोरी भएर चाहिँ यो यस्तो यस्तो पो सिक्नुपर्छ, त्यो के के सिकेको भन्ने त्यस्तो केही परेको छ? No, from your parents I can seriously understand, have a huge respect for your parents that उहाँहरूले गर्नुभयो। त्यो कतिपय हुन्छ नि अभियन्ताहरू अनि इन्फ्लुएन्सर्सहरू, पारिवारिक अभियन्ताहरू, केही छ त्यस्तो?
इन्फ्लुएन्स त्यस्तो अब मैले अघि नै भने जस्तै maybe it didn't come to me at all क्या। मेरो आमा बुवाले नै उहाँहरूको त्यो सोच आउनुभन्दा अगाडि नै लु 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 हल्ला नगर्नु जस्तो भयो होला होइन। तर लाइक यो केटीवाला कुरा आएपछि मलाई ठ्याक्क के स्ट्राइक भयो भने अब म बच्चा बेलामा भने नारायण गोपालको, अरुण थापाको, अनि किन केटीहरूको चाहिँ गीत किन गाउँदैन भन्नु, त्यो लाइक त्यो मात्रै स्ट्राइक भयो। फेरि त्यो कुनै केटीहरूको गीत चाहिँ गाउँदिनँ म भनेर भएको होइन, त्यो त्यत्तिकै त्यति बेला कसेट घरमा नभएर नसुनिएको जस्तो मात्रै होला।
That's so nice है। अर्को कुरा नाउ फेरि यो चाहिँ जेन्डरको कुरा गरे जस्तो हुन्छ, तर मलाई भन्न मन लागेको के जस्तो हुन्छ नि, कुनै पनि क्षेत्रमा from your point of view होइन, जस्तो किनभने you represent that age, you represent that generation, you represent that state of mind as well है। त्यो एकदमै क्लियर कट कुरा हो। जस्तो छोरी मान्छेलाई चाहिँ नचाहिँदो तरिकाले एक्सप्लोइट गरिन्छ होइन भनेर भन्छन् नि, होला पनि यार, त्यो हुन्छ पनि होइन, नभएको हुँदै होइन। तर एउटा छोरी मान्छे भएर होइन, अरू मान्छे भएर let's say होइन, मान्छे भएर if you want to face it, like okay, if you want to suggest that things to मेरो छोरी, तिमीले मेरो छोरीलाई यहाँ राखेर हेर यस्तो भएछ भने चाहिँ तँलाई कसैले केही गर्दैन वा केही पनि हुँदैन भनेर भन्नु पऱ्यो भने मेरो छोरीको अनुहार सम्झेर if you want suggest something, what you suggest?
Maybe like म धेरै ठाउँ निस्केको पनि छैन नि त, अनि सो एक हिसाबले I've been very lucky. I have to use the word lucky to like not have been exploited yet.
Okay okay
I'm very thankful, very lucky. So अहिले सोच्दाखेरि चाहिँ अब यस्तो what I would say is like wherever you go तिमी एउटै एक्लै मात्र केटी हुने चान्सेस एकदम धेरै छ।
okay
because like म जस्तै भयो क्या, जहाँ पनि गएँ म एक्लै केटी, and so I don't like it because किन मन पर्दैन किनकि त्यो महिलाको पहुँच नभएको कुरा it's not a good thing होइन। भन्नाले we all should be working, like हामी अरू कुरामा अल्झिनुभन्दा like we should find ourself भन्ने कुरामा लाग्छ होइन मलाई।
wow
तर सो लाइक हजुरको छोरीलाई मैले भनेँ भने चाहिँ लाइक युल तिमी एक्लै केटी नै हुने चान्सेस धेरै छ, but it's okay, it's okay, बिस्तारै you'll find friends, you'll be okay.
wow, you have to accept it, right? फेरि कम केटी छ भन्दा त I think competition नै कम हो।
I don't know, I don't think so, त्यस्तो होइन होला।
You not competing only with the girls नि त फेरि।
हो, तर हो अब म हजुरलाई एउटा एकदम मलाई इन्ट्रेस्टिङ लागेको कुरा भन्छु ल।
एक्ज्याक्ट।
मलाई एकदम मन नपर्ने कुरा पनि क्या कि केटीहरू यसो पनि कम छ तर यहाँ केटी कोटाहरू छ, सो अब जो जो अभाइलेबल छ उनीहरूलाई राख्छु भन्छ नि त। सो लाइक मलाई चाहिँ एकदमै लाइक मेरो चाहिँ स्किल्स भएर म त्यहाँ पुगेँ होइन, मेरो चाहिँ कोटा पुरा गर्न म त्यहाँ पुगेँ होला भन्ने कुराले मलाई अलिकति थच्काउँछ क्या, if that makes any sense.
Nice.
भन्नाले
होइन, पहुँच नभएका मान्छेहरू जसले त्यो चिज पाइरहेको छैनन् उहाँहरूलाई सुरक्षित गर्नको निमित्त एउटा त्यो चिज राखिदिनु ठिक हो।
नो ठिक हो, ठिक हो, तर लाइक तर मलाई चाहिँ मैले
त्यो नै एउटा सेलेक्सनको चाहिँ हुन्छ नि, एउटा भनौँ न, त्यो कारणले मात्र सेलेक्टेड हुने चाहिँ you don't agree होइन त? ओके,
अनि फेरि लाइक मैले चाहिँ अरूहरूको ठाउँ खाइरहेको छु होला भन्ने खाले लाग्ने क्या,
जो तिमीभन्दा बढी स्किल
स्किल छन् अनि एक्चुली निड हो त्यो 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 स्पेस जसलाई चाहिँ चाहिने हो, मेबी उहाँको स्पेस मैले लिइरहेको छु कि भन्ने चाहिँ हुन्छ, बट अब त्यो चाहिँ मन पर्दैन।
उनीहरूको त्यो पहुँच छैन, त्यो चाहिँ मन पर्दैन। ओके स्मारिका, लाइक म I can talk hours and hours with you and we'll have another session as well. So wish you all the best for your upcoming musical life.
Thank you.
And I would like to thank your Family for making you perform, होइन? बच्चैदेखि ओए कटका ओए कटका कारण गर्दा यो here र wish you all the best.
Thank you, thank you very much. Like यहाँ इन्भाइट गर्छु, I'm very thankful. Like very very respectfully. ए, म एउटा कुरा भनिहाल्छु। सो मैले what the फ्लपको एउटा एपिसोड हेरेको छु, अनि त्यो एउटा एपिसोड मैले 100 चोटि हेरेको छु क्या।
यस्तो पनि मेरो दर्शक जसले सिर्फ एउटा एपिसोड हेरेको छ र 100 पटक हेरेको छ।
त्यो कुन एपिसोड हो भने त्यो भूकम्पको जुन एपिसोड, लिरिक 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 वाला। सो भूकम्प आएको बेलामा पुरा आत्तिँदै टिभी हेर्ने हो नि त, ल आज कतिजनाको डेथ टोल के छ, लाइक के के भइरहेछ त्यो हेर्दाखेरि अनि what the flop आएको थियो। अनि म र दिदी हामी मुर्छा परेको थियौँ। एन्ड then त्यसपछि लाइक हामीले त्यसैलाई रिइनेक्ट गर्दै अरू कयौँ फ्यामिली ट्यालेन्ट सोजमा पनि देखायौँ। So thank you very much for that. Thank you, genuinely very very thank you.
Pleasure, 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 Smarika, and wish you all the best. Thank you very much for coming.
Thank you for
And wish you all the best. Enjoy your musical life as you're doing.
Thank you.